मारेर उसैको चाहिँ भित्र तर खाल्टो खनेर
माथि चाहिँ लास, तल चाहिँ माइन चाहिँ
लास, तल चाहिँ माइन गाग्री बम चाहिँ सेट गरेको थियो।
गाग्रीको
अनि आइसकेपछि प्रहरीहरू तपाईँको सेनाहरू बख्तरबन्द गाडी लिएर आयो। लडाइँ हाम्रो चल्यो, तीव्रै लडाइँ चल्यो। त्यहाँ पनि भटटट हाम्रो यो AK-40बाट चाहिँ ऊ भयो,
गोली जो हान्नुभयो
हानिसकेपछि उहाँहरू एकदम लखेटा लखेटी भयो, एकदम दिउँसै।
दिउँसै।
अनि लखेट्दै तपाईँ अनि लखेटेको लखेटै होइन, कुटाकुट भयो, एकदम भिडन्त, हातले पनि भयो।
ए हातले पनि भयो।
जो साथीहरू ए ग्रुप बी ग्रुप एसल्ट हुन्छ नि, एफेन्सिभ डिफेन्सिभ होइन, यो सब लडाइँमा तपाईँको जति हाम्रो कमान्डर साथीहरू त्यो सबै ढल्यो,
हजुर, कमान्डरभरि सबै अगाडिका गए अरे
सबै ढल्यो। यसमा दुई मतको कुरा छैन। त्यही घटनास्थलमा मऱ्यो।
घटनास्थलमै, त्यसमा पनि कमान्डरहरू होइन
भरि तपाईँको लडाकुहरू, धेरै ठुल्ठुलो लडाकुहरू, तपाईँको रोल्पाको रुकुमको फ्युजनहरू त रोल्पाको थियो साथीहरू, खुब लडाकुहरू दिनमै तपाईँको दारेर लखेरेर जो ठहरे भयो नि, जहाँ हाम्रो
लडाको। ए तपाईँ लिन नसकेका,
लिन नसकेका जो शहीदहरू थियो उहाँहरूलाई सबैलाई एकै ठाउँमा चाहिँ खाल्टो खनेर त्यो जेसिबी लिएर खाल्टो खनेर एकै ठाउँमा उसलाई पुरिदिएछ,
ए जम्मा गरेर, ए त्यहाँ चाहिँ एकै ठाउँमा पुरेको ठाउँ पनि तपाईँले देख्नुभयो?
एकै ठाउँ त्यही त छ नि, हाम्रो ठाउँमै छ त, किन नदेख्नु, एकै ठाउँमा पुर्यो।
ए उसो त्यहाँ चाहिँ एकै ठाउँमा कति
झ्याप्पै पर्ने खालको योजना बनाएको थियो सेनाले, चारैतर्फबाट तपाईँको घेरा हालेको थियो,
सेनाले, सेनाको घेरा चारैतिरबाट थियो।
चारैतर्फबाट। दुनियाँ यातना दियो। यातनामा तपाईँको हामीलाई कुनै पनि यातना कसर छोडेन। एक
के के हुन्थ्यो त्यति बेला चाहिँ यस्तो चाहिँ या त
यातनामा तपाईँको करेन्ट लगाउने होइन, बिजुलीको करेन्ट लगाउने, यहाँ दिन्थ्यो, योहरूमा
बिजुलीको झड्का चाहिँ हातमा हो कि कहाँ लगाए? तार चाहिँ त्यहाँ छोइन्थ्यो। ए
त्यो नाङ्रामा तपाईँको पिन पनि घोच्ने, अलि ठुल्ठुलो नङहरू पनि एउटा त्यो पिलासले पनि तानिदिएको छ। खुट्टालाई चाहिँ पुरै तताएर त्यो एउटा यत्रो बत्ती बनाउँथ्यो होइन, लुका जस्तो होइन, अनि त्यसमा चाहिँ आगो लगाउने, अनि यसो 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 तताएर तातो बनाएपछि अनि लट्ठीले हिर्काउँथ्यो।
केले तताउने? हजुर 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 हजुर, तातो बनाएपछि।
सबभन्दा चाहिँ डेन्जर कुटाइ मलाई त्यही लाग्यो। हामीहरूलाई चाहिँ तपाईँको जुन थालमा पिसाब गराउँथ्यो त्यही थालमा सालेहरू खाने। कि अब यो सालेको हातमा मर्नु भन्दा आफै बरु मर्ने, मैले एउटा आँट गर्यो त्यहाँ। के आँट गर्यो भन्ने कि यातना यति दिन थियो कि त्यो छिप्किली हुन्छ नि त्यो माउसुली।
ए हजुर हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्ते, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेकपाको वैकल्पिक केन्द्रीय सदस्य राम कुमार पासवान हुनुहुन्छ। उहाँ विप्लवले नेतृत्व गरिरहनु भएको चाहिँ नेकपामा आबद्ध हुनुहुन्छ र वैकल्पिक केन्द्रीय सदस्य रहेर पूर्वी जनकपुर ब्युरोको इन्चार्ज समेत रहनुभएको छ। र आज हामी उहाँसँग रहेर विगत युद्धकालका विभिन्न अनुभव अनुभूतिसँगै उहाँका विचारहरू पनि लिनेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ त सिरामा जन्मेको कुरा गर्नुभयो होइन?
हजुर,
सिराको कुन ठाउँ थियो?
सिराको पहिले हामी चाहिँ तपाईँको गाविस, हाम्रो पहिलाको गाविस हाम्रो चाहिँ भेडिया गाविस थियो।
ए हजुर हजुर
भेडियाको वार्ड नम्बर 8 मा बस्दै थियो।
हजुर।
पछि आएर तपाईँको नगरपालिकामा घोषणा भयो। अहिले हामी कल्याणपुर नगरपालिकाको वार्ड नम्बर 7 मा बसेको छु।
त्यति बेला चाहिँ तपाईँहरूको बाल्यकाल चाहिँ कसरी बित्थ्यो? तराईको क्षेत्र पनि हो होइन, मधेसको ठाउँमा तपाईँहरूको दैनिकी कस्तो हुन्थ्यो बच्चाको बेलामा चाहिँ?
मुख्यतः तपाईँको हामीहरू अब दलित समुदायबाट श्रमिक समुदायमा हामी जन्म लिएका छु होइन।
हजुर हजुर
बाउहरू नै पनि तपाईँको अब दयनीय अवस्था थियो, कमजोर अवस्था थियो होइन।
हजुर हजुर
हाम्रो बाल्यकाल लगभग लगभग तपाईँको 10 वर्ष हाम्रो पढाइमा पनि बित्यो होइन।
हजुर
हामी एसएलसी पनि पास गरेका छु त्यो जमानामा 44-45मा हामी एसएलसी पास पनि गरेका हो।
हजुर, त्यति बेला। हजुर
अनि अर्को तपाईँको अब त्यहाँ मुख्यतः तपाईँको हामी त्यही विद्यार्थी कालबाट तपाईँको 2042 सालमा हामी विद्यार्थी सङ्गठनमा आबद्ध भयो मोटो मसालबाट।
ए हजुर हजुर।
अनि मोटो मसालबाट हामी निरन्तर तपाईँको पार्टीकै कन्ट्याक्टमा छु।
यहाँ चाहिँ अब सिरामा चाहिँ जन्मिनु भयो, सिरामा चाहिँ माओवादीको प्रभाव कस्तो थियो तपाईँको बेलामा, कसरी चाहिँ सम्पर्कमा पुग्नुभयो अथवा चाहिँ माओवादीसँग जोडिएर चाहिँ भूमिगत हुनुपर्ने चाहिँ अवस्था कसरी आयो?
मुख्यतः तपाईँको हाम्रो मधेसमा सर्वप्रथम जतिखेर तपाईँको हाम्रो पार्टीहरू एकता केन्द्र मसाल हुँदै हैन, 2048 सालमा फेरि एउटा चाहिँ पार्टीले चाहिँ एउटा डिसिजन लियो, सबै निर्मल लामा समूह हैन, हाम्रो किरण वैद्यजीहरू, प्रचण्डजीहरू हैन, अनि सबैजनाले एउटा बाबुरामजीहरू सबैजनाले एउटा निर्णय लियो कि अब चुनावमा भाग लिनुपर्छ हैन।
हजुर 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 हजुर।
2048 सालको चुनावमा भाग पनि लिनुभयो। म त्यतिखेर एकदम एक्टिभ थियो।
ए हजुर
त्यो एक्टिभ कालमा हामी चाहिँ त्यतिखेर हाम्रो क्षेत्रबाट क्षेत्र नम्बर सिराको क्षेत्र नम्बर 5 मा तपाईँको कम्युनिस्टको अखाडा, अनि त्यहाँबाट हामीहरू विष्णुलाल वाइवालाई जिताएको थियो।
हजुर।
अनि त्यतिखेर हाम्रो देशैभरिमा तपाईँको 9वटा सिट आएको थियो कम्युनिस्टहरूको देशैभरिमा।
ए हजुर, देशैभरिबाट होइन? हजुर हजुर
हजुर। अनि तपाईँको पछि 9वटा सिट आउँदा पनि तपाईँको केही मागहरू लिएर हाम्रो जो देशको परिस्थिति हैन, मुद्दाहरूको विषयमा मागहरू लिएर जाँदाखेरि
हजुर।
गिर्जाहरू सुनवाई गरेन,
ए हजुर।
अनि पछि चाहिँ तपाईँको हाम्रो रामवृक्ष यादव भन्ने एउटा हाम्रो चाहिँ योद्धा कमरेड नै हुनुहुन्थ्यो त्यतिखेरको तपाईँको केन्द्र सदस्य कि पोलिट ब्युरो सदस्यमा बुढो हुनुहुन्थ्यो, एकदम चर्चित नेता।
ए हजुर हजुर।
अनि चर्चित नेतालाई चाहिँ तपाईँको त्यतिखेर त्यो हेमबहादुर मलका चाहिँ केही मान्छेहरू काङ्ग्रेसीहरू पछि आएर उहाँलाई चाहिँ 2051 सालमा हत्या गरियो।
युद्धभन्दा अगाडि नै रहेछ होइन?
युद्धभन्दा अगाडि नै हत्या गर्यो 2051 साल भदौ 2 गते।
हजुर हजुर।
अनि पछि नेताहरूलाई नै सखाप गर्ने योजना बनाइसकेपछि यता पहाडमा पनि कतै कतै साथीहरूको चाहिँ कम्युनिस्ट चरित्रका मान्छेहरूलाई चाहिँ हत्या गर्ने योजना गरियो। पछि चाहिँ तपाईँको डिसिजन लियो पार्टी कि अब यो देशमा सशस्त्र युद्धमा जानुपर्छ भनेर चाहिँ पार्टीले चाहिँ तपाईँको तुरुन्तै समग्रमा सबै बसेर छलफल गरियो।
ए हजुर।
र त्यतिखेर जनमोर्चावालाहरू साथीहरूले जो अहिले नारायण काजीहरू छ जिम्मेवार, उहाँहरूले होइन अहिले देशको परिस्थिति ठिक छैन, अनुकूल छैन हैन,
हजुर।
छिमेकी देशमा पनि उथलपुथल छैन, विश्वमा जुन हुन्छ नि उथलपुथल, एउटा क्रान्तिको लागि यस्तो यस्तो अवस्था हुनुपर्छ, त्यो खासै तिनीहरूले पन्छिने कुरा गर्यो हैन। अनि पन्छेर तपाईँको उनीहरू पार्टी छोड्नुभयो, हामीहरू चाहिँ तपाईँको युद्धतिर लम्कियो।
ए ए
अनि सशस्त्र विद्रोहमा हामीहरू प्रत्यक्ष सहभागी भएर तपाईँको 2056 सालमा हामी पक्राउ पर्यो।
56मा पक्राउ पर्नु भयो है।
हजुर हजुर, पक्राउ।
तपाईँ भूमिगत हुनुहुन्थ्यो अथवा चाहिँ कस्तो थियो अवस्था?
त्यतिखेर हामीलाई चाहिँ अब कारबाहीहरू भइरहेको थियो हैन ठाउँ ठाउँमा,
हजुर
तर हामीलाई चाहिँ भूमिगत बनाउने साथीहरूको त्यतिखेर उहाँले भन्नुभयो अहिले तपाईँहरू घरबाटै नै सहयोग गर्नुहोस्, तर जिम्मेवारी पनि थियो हाम्रो, त्यो अवस्थामा पनि जिम्मेवारी थियो।
हजुर हजुर। ए हजुर।
र उहाँहरूले भन्नुभयो अहिले तत्काल तपाईँ चाहिँ भूमिगत नहुनुहोस्, घरबाटै नै तपाईँहरू सहयोग गर्नुहोस्, पछि तपाईँहरूलाई हामी निकाल्छु भनेर चाहिँ उहाँहरूले भन्नुभयो कमरेडहरूले, त्यो अवस्थाको कमरेडहरूले।
ए हजुर। ए हजुर हजुर।
ठिकै छ त। अनि तपाईँको 56 सालमा एउटा चाहिँ कारबाही भयो के मधेसमा, एउटा मिर्चियाको एउटा होटलमा चाहिँ ब्रह्मदेव यादव हवलदार थियो, त्यो सिआइडीको काम गर्थ्यो के, CID police.
ए कुन ठाउँमा? ए CID police. ए हजुर।
त्यो चाहिँ धेरै चाहिँ असर पार्थ्यो पार्टीलाई हैन, साथीहरूलाई। त्यसको कारबाही 2056 सालमा 17 गते 19 गते साउनमा उसको चाहिँ घटना भयो। त्यहाँ हाम्रो साथीहरूले चाहिँ कारबाही गर्यो,
त्यहाँ चाहिँ गोली हानियो
गोली हान्यो, होटलमै मार्यो उहाँलाई। अनि 29 गतेको राति मलाई त्यही घटना आरोपमा हामीलाई समातियो।
घटनाको आरोपमा। ए तपाईँ जानुभएको थियो कि त्यहाँ जानुभएको थिएन?
नै म गएको थिएन, तर हाम्रो थाहा थियो, फेरि हामीलाई जानकारी हुन्थ्यो, किनकि यताबाट हाम्रो धनुषा र सिराको चाहिँ हामी चाहिँ सिमाना क्षेत्रमा छु के, कमला नदी सिमाना हो,
ए हुँदैछ भन्ने। ए हजुर। अह
उता कटिसकेपछि पश्चिम कटिसकेपछि धनुषा, धनुषाबाट कट्ने बित्तिकै हाम्रो सिरा, अनि हामी सिमानाको चाहिँ त्यो कमलाकै साइडमा हाम्रो घर।
सिरा।
अनि साथीहरू चाहिँ ओहोर दोहोर गर्दाखेरि हाम्रो घर युज हुन्थ्यो मजाले।
ए हजुर हजुर।
अनि मेरो पनि काम थियो त्यतिखेर, 5वटा गाविसको मलाई जिम्मा थियो।
ए
त्यसमा सबै ठाउँमा चाहिँ मैले सङ्गठन निर्माण गरेको थियो त्यो अवस्थामा। अनि तपाईँको त्यो गिर्जाको पालामा के भयो एकचोटि तपाईँको हामीहरूलाई पक्राउ गरिसकेपछि साउन 19 गते पक्राउ परिसकेपछि 29 गते
घरमै आएर पक्राउ परेको तपाईँ?
त्यतिखेर तपाईँको सशस्त्र पुलिस थिएन, त्यो ऊ पुलिस थियो के नै दङ्गा प्रहरी थियो।
ए जनपद दङ्गा दङ्गा। हजुर हजुर।
रातमा आएर तपाईँको मलाई घर रेड गरेर
घर घेराल्ने हो तपाईँ घरमा बसिरहेको सुतिरहेको बेला?
सुतिरहेको बेलामा हामीलाई चाहिँ घरबाट तपाईँलाई इन्सपेक्टर साहबले बोलाएको छ, तपाईँले जानु पऱ्यो भने यति रातमा हामी कसरी जाने, इन्सपेक्टर साहबले बोलाएपछि एउटा तरिका हुन्छ नि यार भनेर हामी उहाँसँग प्रतिवाद गरे।
ए ए
अनि उहाँले फेरि उहाँहरू इन्सपेक्टरसँग कुरा गर्दाखेरि इन्सपेक्टरले के भन्यो भने उहाँलाई त्यस्तो ऊ छ भनेदेखि कम्तीमा त्यहाँको कुनै भरभला आदमी छ भनेदेखि उहाँलाई चाहिँ अलि जानकारी गराएर ल्याउँदा हुन्छ।
हजुर।
अनि गाउँमा चाहिँ मैले दुई चारजनालाई जानकारी गराएर मान्छे घरबाट बोलाएर ल त अनि ल ठिकै छ लिएर जानुहोस्।
ए
अनि त्यहाँ मिर्चियामा गइसकेपछि तपाईँको त तुरुन्त अनुसन्धान गर्न थाल्यो, हामीलाई कुटपिट गर्दै सुरु भइहाल्यो।
ए कुटपिट सुरु भइहाल्यो। त्यहाँबाट लाँदाखेरि तपाईँहरूले हतगडी अथवा आँखामा त्यो कालोपट्टि लगाइयो कि लगाइएन?
त्यतिखेर लगाइएन, हामीलाई सहजै लग्यो रातमै होइन।
ए ए हजुर हजुर।
उसको गाडी थियो अनि त्यो गाडीमा लादेर मलाई लग्यो। अनि त्यहाँबाट बिहान हुने बित्तिकै तपाईँको हाम्रो अनुसन्धान सुरु भयो। अनि तपाईँ हाम्रो ब्रह्मदेव हवलदारलाई तिमीले मारे हो, अनि हामी किन मार्ने हो, हाम्रो काम त्यो होइन, तिमी माओवादी हो भनेर चाहिँ दुनियाँ यातना दियो। यातनामा तपाईँको हामीलाई कुनै पनि यातना कसर छोडेन।
के के हुन्थ्यो त्यति बेला चाहिँ यस्तो चाहिँ या त
यातनामा तपाईँको करेन्ट लगाउने होइन, बिजुलीको करेन्ट लगाउने,
बिजुलीको झड्का चाहिँ पुरा चाहिँ हातमा हो कि कहाँ लगाए?
यहाँ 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 दिन्थ्यो, योहरूमा छुवाइन्थ्यो होइन।
तार चाहिँ त्यहाँ छोइन्थ्यो, त्यो धेरै नै हुन्थ्यो त्यो झड्का।
अनि धेरै मरणासन गरी तपाईँको बेहोस गरेर कुटपिट गर्थ्यो। पछि त तपाईँको सबै 100 प्रकारको हामीलाई चाहिँ यातना दिएको छ। कम्तीमा बेहोस, पुरै बेहोस।
बेहोस पनि हुनुहुन्थ्यो त्यति बेला? ए
लाने बेलामा हिरासतबाट चाहिँ लाने बेलामा त्यो अनुसन्धानको बेलामा हामी सहजै जान्थ्यो होइन।
ए
पछि कुन बेला हामीलाई त्यो फेरि हिरासतमा ल्याएर राख्थ्यो त्यो थाहा चल्दैन थियो, फर्काउँदाखेरि थाहा चल्दैन,
त्यसपछि फर्काउँदाखेरि बेहोस भएपछि मात्रै फर्काउने।
फर्काउने। अनि सबभन्दा पनि तपाईँको त्यो एउटा चकमक हुन्छ नि, त्यो एउटा चडो चकमक चढे जो चमेरा उल्टो उल्टो गरेर चाहिँ तपाईँको उ गर्ने, हात खुट्टा बाँधिने, उल्टो पार्ने, मुख बाँध्ने होइन,
ए हजुर, चमेरा भन्छन् त्यो होइन? हजुर, चमेरो झुन्डे जस्तो।
झुन्डे जस्तो। अनि त्यसपछि तपाईँको खुट्टालाई चाहिँ पुरै तताएर त्यो एउटा यत्रो बत्ती बनाउँथ्यो होइन, लुका जस्तो होइन।
केले तताउने? हजुर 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 हजुर।
अनि त्यसमा चाहिँ आगो लगाउने अनि यसो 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 तताएर तातो बनाएपछि अनि लट्ठीले हिर्काउँथ्यो।
तातो बनाएपछि
सबभन्दा चाहिँ डेन्जर कुटाइ मलाई त्यही लाग्यो।
लट्ठीले हान्दा, खुट्टामा लट्ठीले हान्ने सबभन्दा दिमागमा पुग्छ अरे होइन खुट्टामा हानेको।
त्यो तातो बनाएर फेरि यसलाई पुरै तताउँथ्यो के।
ए ए
अनि यति यति तपाईँको ठुल्ठुलो घाउहरूको फोरा निस्केको थियो।
घाउ आउँथ्यो।
अनि तपाईँको मलाई 60 दिन हिरासतमा राख्यो।
त्यो करेन्टभन्दा पनि त्यो चाहिँ लट्ठीले हाने अझ खतरा होइन
60 डेन्जर त्यो तताएर, त्यो यो यसलाई तताएर तपाईँको यसमा पुरै दागै दाग छ त, मेरो यो जिउ हो त दागै दाग छ।
खुट्टामा होइन? ए
अहिले मैले धुएन नि त, सबै दागै दाग छ, कालो कालो सबै दाग छ दुइटै खुट्टामा। सबभन्दा डेन्जर कुटाइ मलाई त्यही लाग्यो होइन।
करेन्ट लाग्दाखेरि कति बेलासम्म असर गर्थ्यो त्यो करेन्टले?
त्यो छ्यास दिने अनि छ्यास छोड्ने के, त्यो खास गर्थ्यो, मर्छ अनि पुरै झट्का दिने,
ए धेरै बेर दियो भने त मान्छे मर्छ। झटटट पार्थ्यो शरीर होइन?
त्यसलाई चाहिँ त्यो प्रकारको चाहिँ यातनाहरू। त्यो यातनामा तपाईँको हामीलाई सबै प्रकारको यातना दिएछ। हामी गरिब घरको मान्छे, हाम्रो चाहिँ त्यो अवस्थामा कोही हाम्रो सिफारिस पनि नगरिदिने होइन। पार्टीको चाहिँ त्यतिखेर फेरि त्यतिखेर एउटा चाहिँ लहर चल्दै होइन, हाम्रो मधेसमा पनि तपाईँको 56बाट नै पिकअप पक्रिया हो कि खास गरेर युद्धको पिकअप तपाईँको पहिला रुकुम रोल्पातिर पहाडतिर सबै ठाउँमा छ्यापछ्याप्ती, मधेसमा तपाईँको 56 र 58बाट चाहिँ खुबै पिकअप पक्रियो त्यहाँ के युद्धको
ए ए तपाईँले पिनहरू चाहिँ पनि घोच्ने भन्ने सुनिन्थ्यो।
घोच्यो। यो यसमा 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 नङ्ग्राहरू 2 महिनामा त ठुल्ठुलो नाङ्ग्रा हुन्छ, त्यो नाङ्ग्रामा तपाईँको पिन पनि घोच्ने, अलि ठुल्ठुलो नङहरू पनि एउटा त्यो पिलासले पनि तानिदिएको छ।
ए ए ठुला डङ्गहरू त्यही चाहिँ यातनाकै लागि होइन, दुःखको लागि
ठुला ठुला नङ यातना है। ल भाइ हो यो नाङ्ग्रा तपाईँको अब ठुलो भएर भन्यो, अनि ल अब तपाईँको यो नाङ्ग्रा काटिदिने पर्नु भनेर काट्ने नाउँ गऱ्यो अनि तानिदिने,
तानिदियो अनि रगत आउँथ्यो होला,
रगत बेहोसै बनाउँथ्यो नि।
चिच्याउने हुन्थ्यो होला होइन, त्यहाँ चाहिँ कराउने चिच्याउने पीडाले।
त्यो कुरै छोडिदिनुहोस् न त्यो
त्यो उसले पिन चाहिँ केले रोप्थ्यो त्यो चाहिँ केले?
त्यो र एउटा त्यो के सानो एउटा त्यो आउँछ नि आलपिन, त्यही घोचिदिन्थ्यो नै, हातले घोच्थ्यो, त्यो पनि गर्थ्यो।
हजुर आलपिन जस्तो? हजुर हातैले घोच्ने अथवा केले ठोकिदिने? ए
अर्को कुरा तपाईँको खानापिनाको सवालमा हामीहरूलाई चाहिँ तपाईँको जुन थालमा पिसाब गराउँथ्यो त्यही थालमा सालेहरू खाने गर्थ्यो।
त्यस्तो पनि हुन्थ्यो है त्यति बेला चाहिँ। अब जे जे हो सबै हुन्थ्यो यातना।
सबभन्दा तपाईँ कमान्डर हो भनेर चाहिँ मलाई चाहिँ तपाईँको सिन्धुलीको त कहाँ कहाँको चाहिँ एसपीहरू डिएसपीहरू हामीलाई हेर्न आउँथ्यो माओवादीको कमान्डर।
ए
त्यतिखेर त माओवादी नाम सुन्ने बित्तिकै त जिहाद भनेर चाहिँ बुझ्थ्यो नि, कस्तो हो माओवादी।
कस्तो छ भन्ने,
अनि ठुल्ठुलो चाहिँ तपाईँको अफसरहरू हामीलाई को हो माओवादीको कमान्डर भनेर आएर मलाई चाहिँ हेर्न पनि आउने, जतिखेर पनि उनीहरूलाई मन लागे पनि त्यतिखेर नै कुटाइ गर्ने क्या,
सिङ उम्रिएछ कि पुच्छर छ भनेर तपाईँले हेर्न आउने, कुटाइ गर्ने, आफूलाई जति बेला कुट्न मन लाग्छ त्यति बेलै
त्यतिखेर नै कुट्ने गर्थ्यो खास गरेर।
त्यो रिस पोख्न पऱ्यो भने आएर पोख्ने। तपाईँले त्यसमध्ये त्यो हिरासतमा बस्दाखेरि सबैभन्दा चाहिँ अलि नबिर्सने चाहिँ दिन चाहिँ कुन रह्यो?
ठुल्ठुलो
त्यो अलि बढी चाहिँ तपाईँले यातना पाएको अथवा चाहिँ अब मरिन्छ कि जस्तो लागेको दिन चाहिँ?
लाग्यो। त्यो यो एक दिन यस्तो आयो दिन हामीलाई चाहिँ यातनाको श्रृङ्खला दिनै पछि तपाईँको चेन्ज गर्थ्यो।
हजुर हजुर।
अनि अन्तिममा मैले के बुझेँ भनेदेखि अब यो सालेको हातमा मर्नु भन्दा आफै बरु मर्ने, मैले एउटा आँट गर्यो त्यहाँ। के आँट गर्यो भनेदेखि यातना यति दिन थियो कि त्यो छिप्किली हुन्छ नि त्यो माउसुली,
ए हजुर हजुर। त्यो चाहिँ खानेहरू मच्छरहरू किरापट्याङ्ग्रा खानेहरू।
त्यो हिरासतमा मैले देखेँ के।
ए हजुर।
मलाई के लाग्यो भनेदेखि यसलाई समातेर त्यो खाइदिने अनि पोइजन हुन्छ त्यो होइन, विष हुन्छ अनि मर्दिने भनेर चाहिँ एउटा सोच आएको थियो।
ए विष हुन्छ त्यसमा। हजुर।
अनि यातना कति सहने होइन, दिनै पछि यातना दिने दुई टाइम। पहिला सुरुमा त तपाईँको मलाई यातनाको प्रक्रिया 3 टाइम गर्यो, बिहान, दिउँसो अनि बेलुका।
ए हजुर।
अनि हामी कमजोर हुँदै जाँदा तपाईँको फेरि दुईचोटि गर्यो, बिहान र बेलुका।
ए
अनि साफ कमजोर भइसकेपछि तपाईँको एकचोटि अनिवार्य गर्थ्यो। त्यस्तो मैले मोटामोटी 60 दिन हिरासत मैले बसेँ। 60 दिनमा कुनै दिन यातना छोडेन, हामी धेरै बलियो थियो
अन्तिम दिन हो तिमीहरूको इच्छा के छ भनेर चाहिँ त्यसरी
नै।
खाल्डामा गाड्ने त्यस्तो भयो कि भएन?
त्यस्तो उसले भनेन। उहाँले मलाई के भन्यो भने त्यतिखेर तपाईँको एउटा दुर्गा चौधरी चाहिँ त्यहाँको इन्सपेक्टर थियो, धेरै टाइट इन्सपेक्टर थियो, काँडा।
ए ए हजुर।
त्यो अवस्थामा उसको अवस्थामा उसको पालामा हाम्रो माओवादीहरूको चाहिँ धेरै हत्या भयो सिरा जिल्लामा, धेरैलाई हत्या गर्यो उहाँले।
ए ए ए हजुर।
मलाई चाहिँ त्यो अवस्थामा त्यो दुर्गा चौधरीले मलाई भन्थ्यो, मैले उहाँलाई भने तपाईँलाई लाग्छ भनेदेखि म माओवादी हो, मैले नै त्यो ब्रह्मदेव हवलदारलाई हत्या गरेको छु भनेदेखि मलाई सिधा मार्नुहोस् न त, मलाई होइन जस्तै हाम्रो हवलदार तर्पिएर मरेको छ, छटपटाएर मरेको छ, त्यसरी नै तिमीलाई मार्छु भनेर उहाँले चाहिँ मलाई गाली पनि गर्थ्यो।
ए
म पनि कुनै बेला गाली गरिदिन्थ्यो, आक्रोशमा आएपछि हुन्थ्यो, म पनि गाली गर्थ्यो।
ए ए गाली गरागर हुन्थ्यो।
अनि झन् उनीहरू 4 जना 5 जना मिलेर यस साले ठुलो माओवादी हो होइन भनेर उनीहरूको अब हातमा परिसकेपछि जस्तो प्रकारको पनि नसोचे अनुसारको पनि यातनाहरू दियो। त्यो मेरो लागि चाहिँ एउटा दयनीय जिन्दगीको ठुलो एउटा दुर्घटना नै।
त्यति बेला त बाँचिँदैन कि जस्तो लाग्थ्यो कि होला होइन, अब मरिन्छ यसै गरेर भने।
हो त, हो, यो त रियल हो। फेरि उनीहरूले यो फेरि मलाई तनाव दिएन कि तपाईँलाई अब यहाँबाट लान्छु, अब गाडिदिन्छु, मारिदिन्छु भनेर त्यो भनेन। बरु छटपटाएर तपाईँलाई तिमीलाई मार्छु, त्यो हिसाबको चाहिँ उहाँहरूले मलाई बढी चाहिँ यातना दियो।
ए
अनि
त्यसपछि छुट्नुपछि चाहिँ यहाँ भूमिगत हुनुभयो?
त्यसपछि हाम्रो जेल चलान भयो, जेल चलान भयो।
ए जेलमा पनि जानुभयो?
जेल चलान हुँदाखेरि तपाईँको अब जेलमा तपाईँको के अरे थुन्छेकको चाहिँ बहस भयो हैन, अनि कारागार चलान गरियो हैन।
बहस भयो।
कारागार चलान भइसकेपछि तपाईँको हामीलाई यो थुनाभन्दा बढी तपाईँको टर्चर दिने काम हामीलाई जेलमा भयो।
जेलमा पनि त्यस्तो हुन्थ्यो है?
टर्चर दिन्थ्यो जेलमा पनि। योजना बनाइदियो त्यो चोर डाकाहरूलाई चाहिँ कन्भिन्स गरेर जेलरहरू त्यो अवस्थामा यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ योजना नै बनाइदियो। अब योजना बनाइसकेपछि त्यो बल्ल बल्ल हामी चाहिँ त्यो कुटाइबाट बाँच्यो।
ए
तर जेलमा तपाईँको सबभन्दा बढी मानसिक टर्चर दिने के, तपाईँ माओवादी आफूलाई नभन्नुहोस् हैन, न त तपाईँलाई यहाँबाट निकालेर बाहिर लगेर तपाईँलाई चाहिँ मारेर हामी फालिदिन्छु भनेर चाहिँ त्यस्तो टर्चर दिने।
ए
बाबुआमा परिवारसँग पनि भेटघाट नदिने, हाम्रो अरू माओवादीलाई दिन्थ्यो, फेरि मलाई चाहिँ नदिने रे खास गरेर, किनकि म माओवादीको पुरै तपाईँको नाम लिन्थ्यो हैन।
ए ए
अब माओवादीको केस लागिसकेपछि एउटा सिडिओ थियो कि, त्यसको नाम मलाई याद छ, भोला प्रसाद शिवाकोटी, त्यो सिडिओ बनेर गएको थियो सिराको। उहाँ त हामीलाई चाहिँ बोलाएर मलाई के भन्छ, तपाईँको अहिले जो 58 सालमा तपाईँको सङ्कटकाल लागिसकेपछि मलाई के भन्छ, अहिले श्री 5को सरकारले यो यस्तो अहिले कानुन ल्याएको छ हैन, यो अहिले जो कानुन ल्यायो यो कानुन तपाईँलाई कस्तो लाग्छ?
हजुर।
मैले यो वहियातको कानुन हो हैन, अब वहियातको कानुनलाई तपाईँहरू सेवा गर्नुहुन्छ, तपाईँको धर्म हो, तर हाम्रो काम के हो भने हामी यो देशलाई बदल्नको लागि हैन मरिया हो मिटिया हो हैन, तपाईँको अहिले पनि तपाईँको काल कोठरीमा म बन्द छु हैन, काल कोठरीमा बन्द हुँदा पनि तपाईँहरू हामीबाट धेरै तर्सिनुहुन्छ कि तपाईँ माओवादीको नाम नलिदिनुहोस्। यो त तपाईँहरूको कमजोरी हो नि। तपाईँमा यदि तागत भएको भए, तपाईँको आफ्नो कानुनमा विश्वास भएको भए हामीसँग यस्तो प्रश्न किन गर्नु पर्थ्यो कि नेपाल सरकारले अहिले जो ल्याएको छ कानुन त्यसको बारेमा तपाईँले सोध्ने त ऊ गर्नुपर्ने थिएन। त्यसो हुनाले हामीलाई विश्वास छ यो देशमा माओवादीको विजय सुनिश्चित छ। हामी माओवादीमै मर्ने मिट्ने कसम पनि खाएको छु। बरु तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि मार्नुहोस् न, तपाईँको पनि एउटा इतिहासमा नाम आउँछ हैन, कि फलानो जेलरको पालोमा फलानो सिडिओको पालोमा रामकुमार पासवानलाई जेलबाट निकालेर मार्ने काम गर्यो नि, त्यो तपाईँको पनि नाम आउँछ, इतिहासै बन्छ तपाईँलाई। अनि बाहिर बोलाएर मलाई यस्तो चाहिँ धम्की दिएको थियो क्या, अनि मलाई भन्छ ए त्यसो भए छिटो छिटो यसलाई चाहिँ भित्र गर। अब भित्रै त हो नि, म भाग्या होइन हैन, तपाईँले नै जतिखेर मन लाग्छ त्यतिखेर बोलाउने अनि मलाई मानसिक टर्चर दिने, यस्तो नबोल्नुहोस् उस्तो नबोल्नुहोस्।
हजुर।
हामी के बोले हो? हामी माओवादीको बारेमा, हामी माओवादीको केसमा छु हैन, यो माओवादीको केस बारेमा माओवादीको पार्टी बारेमा नबोल्नु त कसको बारेमा बोल्नु? तपाईँहरू ठुलै माओवादी बनाउनु भयो, कमान्डर बनाएर राख्नुभएछ। अनि यो विषयहरू खास गरेर तपाईँको अनि त्यसपछि हामी 60 सालमा फेरि निस्कियो जेलबाट।
60 सालमा निस्किनु भयो। त्यस 60 सालमा चाहिँ त्यही शान्ति त्यो वार्ताको बेलामा
वार्ताको बेलामा हामीलाई चाहिँ तपाईँको त्यही वार्ताको बेलामा दोस्रो कि तेस्रो वार्ता थियो त्यो
पछिल्लो टाइपको।
पछिल्लो, हजुर हजुर, त्यो वार्तामा हामी निस्क्यो। निस्किसकेपछि तपाईँको त्यहाँ हामीलाई ऊ दियो के
ए हजुर।
तारिख धाउनलाई के यति यति दिनमा तपाईँ आउनु पर्यो, तारिख लिइदिनु पर्यो भनेर भन्नुभयो। तर हामी एउटा पनि तारिख लिएन, आउने बित्तिकै हामी पार्टीको कन्ट्याक्टमा गइहाल्यो, भइहाल्यो।
ए भूमिगत भइहाल्नुभयो। भूमिगत भइसकेपछि त 60 सालपछि त एकदमै देशमा लडाइँ एकदम चरम भएको थियो होइन, तीव्र भएको थियो, जताततै प्रभाव परेको थियो।
एकदम तीव्र तीव्र, हजुर तीव्र थियो
तपाईँहरूको अब सिरामा पनि तपाईँको आसपासमा पनि बन्दीपुर ठुलो घटना चाहिँ अब बन्दीपुर आक्रमणलाई मानिन्छ। त्यसबाहेक अरू घटनाहरूमा तपाईँ चाहिँ कतै देख्नुभयो पर्नुभयो, कतै त्यसको बारेमा जानकारी छ तपाईँलाई?
त्यो प्रत्यक्ष त्यो घटनामा हामीहरू चाहिँ त्यो अब हाम्रो नेताको जो काम थियो त्यहाँ हैन, त्यो एरियाको जिल्लाको जो काम थियो त्यसमा चाहिँ हाम्रो पनि जिम्मेवारी थियो हैन।
हजुर हजुर।
अब
बन्दीपुर बाहेक चाहिँ त्यस्ता घटनाहरू कुनै भयो कि भएन त्यहाँ?
बन्दीपुर बाहेक तपाईँको लडाइँमा एउटा चाहिँ हाम्रो अनुभव छ, यो जदुकाहाको चाहिँ शहीद नगरपालिका, त्यहाँ पनि एउटा हाम्रो माओवादीको चाहिँ साथीहरूले त्यहाँ पनि रेड गर्यो हैन।
हजुर हजुर। ए प्रहरी हो त्यो?
त्यो चाहिँ तपाईँको प्रहरी हो, प्रहरी कार्यालय हो।
प्रहरी कार्यालय। ए
अनि त्यतिखेर उनीहरू फेरि मिश्रण भएर बसेको थियो क्या, सशस्त्र जनपद नेपाल प्रहरी
ए प्रहरी कार्यालयमै सशस्त्र पनि आएको।
सबै एकै ठाउँ मिलेर बसेको थियो।
ए
अनि त्यहाँ रेड गर्यो, लडाइँ हाम्रो चल्यो, तीव्रै लडाइँ चल्यो, त्यहाँ पनि हाम्रो जित भयो।
तपाईँ चाहिँ त्यहीँ घटनास्थलमा पुग्नुभयो कि कस्तो थियो?
घटनास्थलमा हाम्रो चाहिँ जिम्मा रोडमा ब्रेकमा चाहिँ ब्लक गर्नेमा चाहिँ हाम्रो जिम्मा थियो।
ब्लक गर्ने। ए
अनि त्यहाँ हामी 30-40 जनाको चाहिँ टिम थियो, अरू सेना साथी हाम्रो जनमुक्ति सेना साथीहरू पनि थियो।
हजुर।
अनि यताबाट चाहिँ तपाईँको चोहर्वा ब्यारेकबाट तपाईँको सेनाहरू आउँदाखेरि त्यसलाई हामीहरू रोक्ने काम गर्यो।
आयो सेना आयो।
आयो, आउन त आयो, तर त्यहीँबाट फर्कायो, फर्कियो नै भटटट हाम्रो यो AK-40बाट चाहिँ ऊ भयो।
ए त्यहाँ चाहिँ के माइन विस्फोट गरेको तपाईँको टिमले गोली जो हान्नुभयो?
हानिसकेपछि उहाँहरू तुरुन्तै बख्तरबन्द गाडीहरू तपाईँको त्यहाँबाट फर्कायो। अर्को हाम्रो त्यतिखेर जुन जिम्मेवारी थियो हाम्रो फेरि त्यसपछि हामी पुरै जिम्मेवारीमा आइहाल्यौँ। जिम्मेवारीमा आइसकेपछि तपाईँको हाम्रो कालमा एउटा चाहिँ घटना मैले पनि बख्तरबन्द गाडी उडाएको छु।
ए के भएको थियो त्यस्तो
त्यस्तो के भएको थियो भनेदेखि हाम्रो एकजना चाहिँ त्यो डाका टाइपको मान्छे के खुनखार डाका टाइपको मान्छे मधेसमै, त्यसलाई हामी समातेर ल्याएको थियो।
मधेसमै? ए
यादव थियो, नाम मलाई अहिले थाहा छैन, खास गरेर बिर्सेको छु। अनि त्यसलाई मारेर चाहिँ एउटा रोडमा उसैकोमा चाहिँ म्यान सेट गर्यो क्या, मारेर उसैको चाहिँ भित्र तर खाल्टो खनेर
ए त्यही त्यही माथि चाहिँ लास, तल चाहिँ माइन चाहिँ
लास तल चाहिँ माइन गाग्री बम चाहिँ सेट गरेको थियो।
गाग्रीको।
अनि आइसकेपछि प्रहरीहरू तपाईँको सेनाहरू बख्तरबन्द गाडी लिएर आयो।
सेना प्रहरी मिसिएर आए,
नै त्यतिखेर प्रहरी त जाँदैन थियो, खास सेना आएपछि तपाईँको त्यहाँ तपाईँको यस्तो भयो भने त्यो अगाडिको हुड हुन्छ नि, हुडमा जो बसेको हुन्छ नि तिन चारवटा हतियारधारीहरू, एलियम नै गाडीको अगाडि बख्तरबन्दको गाडीको अगाडि के त्यो हुड हुन्छ क्या, त्यसलाई हुड भन्छ।
सेना नै आए। ए ए त्यो चाहिँ सानो गाडीको पछाडि अगाडि पनि बस्ने हुन्छ होइन? ए ए हजुर,
त्यो हुडमा तिन चारवटा चाहिँ त्यहाँको गनहरू लिएर यसो तानेको हुन्छ क्या।
ए हजुर
अनि त्यो अगाडिमा केही उस्तो पऱ्यो भनेदेखि त्यसले डटा डटा गर्ने त्यस्तो।
हजुर हजुर
अनि त्यो चाहिँ ठ्याक्कै बिचमा त परेन, तर त्यसको हुड अगाडितिर पऱ्यो के, बम पऱ्यो।
हजुर। बम चाहिँ। ए
अगाडिमा पर्दाखेरि तपाईँको त्यो हुड खतम पनि भयो होइन। करिब तपाईँको 3-4वटा सेना त्यहीँ ठहरे भयो।
ए
अनि सबै सेनाहरू तपाईँको करिब 22वटा घाइते भयो, 22 जना घाइते।
22 जना घाइते। गाग्री बम ठुलो थियो होला।
ठुलै थियो, करिब 15-16 किलोको थियो।
ए
अनि त्यसपछि हाम्रो कालमा तपाईँको
त्यहाँ चाहिँ पछि भिडन्त भयो भएन?
पछि त भिरन त तपाईँको विकेन्द्रीकरण लडाइँ अनि केन्द्रित लडाइँ नीति आएको थियो।
ए होइन, जसरी त्यहाँ तपाईँहरूले माइन विस्फोट गर्नुभयो नि बम, त्यसपछि भिडन्त भएन?
भएन, हामी भएन, हामी त पहाड साइडमा, उनीहरू सबै अन्धो भएर तपाईँको कहाँ हो गोलबजार, कहाँ हो गोलबजार भनेर मान्छेसँग सोध्दै सोध्दै भाग्दै
ए पुरा धुलो र धुवाले चाहिँ पुरै भरिएको थियो त्यहाँ।
पुरा चाहिँ उनीहरू चाहिँ कहाँ हो गोलबजार, त्यो सबै सरप्राइज भयो कि उनीहरू, कोही मर्न मरिहाल्यो, कोही घाइते भइहाल्यो, कता हो गोलबजार भनेर भन्ने।
ए हतियार चाहिँ त्यहाँ लग्यो लगेन तपाईँहरूको टोलीले?
हामीहरू हतियार लिएन, हामीहरू पहाडको साइडमा थियो त्यो टोल, अनि हामीहरू भित्र गइहाल्यो।
ए मात्रै चाहिँ। ए त्यहाँ चाहिँ क्षति मात्रै पुऱ्याएर,
क्षति पुऱ्यायो, राम्रै क्षति भयो उसको।
त्यो क्षति पुऱ्याइसकेपछि त तपाईँ त्यहाँबाट हिँड्नुभयो।
अनि त्यहाँ हाम्रो फेरि तपाईँको त्यो साइडमा हाम्रो जनमुक्ति सेनाको साथीहरू तपाईँको रुकुम, रोल्पा, जाजरकोट दुनियाँको साथीहरू चाहिँ त्यहाँ हाम्रो त्यहाँ पोस्ट कायम थियो हाम्रो, के एउटा पोस्ट हामी कायम गरेको थियो, त्यो ठाउँमा बनाएको थियो। त्यहाँ ठुलै हाम्रो परेड खेल्थ्यो साथीहरू, त्यहाँ बस्थ्यो, सबै सेनाहरूलाई पनि जानकारी थियो, तर आउने आँट गरेन, कहिले पनि गरेन त्यो ठाउँमा।
ए ए ए ए
हामी नै पोस्ट कायम गरेको थियो। त्यो मेरो जिम्मेवारीको पालामा म चाहिँ त्यतिखेर पनि तपाईँ युद्धकालमा पनि मैले जिल्ला सचिव, जिल्ला सेक्रेटरीको पनि
भूमिका निर्वाह भयो।
मैले चाहिँ भूमिका निर्वाह गरेँ। त्यतिखेर चाहिँ हाम्रो जुन जिल्ला सेक्रेटरी थियो त्यो एउटा मिटिङमा गएको थियो, 7 महिना ग्याप भयो, त्यो मिटिङको ग्यापमा चाहिँ मैले नै चलायो त्यतिखेर।
ए ए त्यति बेला होइन, कार्यवाहकको रूपमा चाहिँ चलाउनु भयो।
हजुर, कार्यवाहकको रूपमा मैले 7 महिना चलाएँ
त्यति बेला चाहिँ एउटा त्यो घटना भयो, त्यसबाहेक अरू पनि भयो तपाईँको जीवनकालमा त्यस्तो घटना?
भयो। हाम्रो पालामा तपाईँको अब जनमुक्ति सेना साथीहरू चाहिँ पहाडबाट आउने होइन, अब त्यहाँ त्यतिकै तपाईँको पैसाको आवश्यकता थियो, पार्टीको पैसाको आवश्यकता थियो, अर्थको आवश्यकता, अब त्यसमा चाहिँ कारवाही गर्ने होइन, जो नटेर्ने त्यसलाई समातेर ल्याउने होइन।
हजुर हजुर। ए ए
त्यसको चाहिँ कमान्डिङ पनि म गर्थ्यो त्यतिखेर।
ए
त्यो टुकडीहरूको 9 जना 10 जनाको 11 जनाको जो टिम आउँथ्यो त्यसको कमान्डिङ पनि म गरे हो।
सेनाको। ए त्यसरी कमान्ड गरेर पनि त्यहाँ चाहिँ एक्सनहरू गर्नुभयो।
सबै ठाउँमा त एक्सन पनि धेरै गर्यो। हाम्रो कालमा त धेरै एक्सन भएको छ।
कस्ता खालका एक्सन हुन्थ्यो त्यहाँ चाहिँ?
त्यतिखेर तपाईँको जो चरम माओवादीका CID होइन, त्यसलाई पनि हामी एनिलेट गर्ने काम गर्थ्यौँ,
सिआइडीहरूलाई कारवाही भनेको चाहिँ के हुन्थ्यो?
कारबाही। अनि
उनीहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ लाने हुन्थ्यो कि उनीहरूलाई चाहिँ गोली हान्ने नि अथवा के हुन्थ्यो?
नै हाम्रो अब हाम्रो अनुकूलमा चाहिँ उसलाई कारबाही गर्थ्यो।
ए
रियलमा पक्राउ त हामी पक्राउने गर्थ्यो।
ए
हाम्रो अनुकूलमा यदि भयो भनेदेखि हामी आफ्नो अनुकूलमा ल्याउँथ्यो। ड्याममै ठाउँमै ठोक्नु छ भनेदेखि घरमै ठोकिदिन्थ्यो हामी।
ए उसले कस्तो छ भन्ने चाहिँ सल्लाहको आधारमा हुन्थ्यो, कस्तो टाइपको हो भन्ने कुरा।
नै त्यो त रियालिटी बुझिसकेपछि सबै कोणबाट यो चाहिँ एनिलेटै गर्ने खालको मान्छे हो।
ए
अनि त्यसपछि तपाईँको भने चाहिँ एउटा भनाइमा छ नि, कमरेड माओले भनेछ 100 चोटि नाप्नु एकचोटि काट्नु होइन। हामी हरेक दृष्टिकोणबाट उसलाई पत्तो लगाइसकेपछि यो पक्का फलानुको CID हो।
ए
अनि त्यस हुनाले माओवादीको बाधक पनि मान्छे हो, यो घातक पनि मान्छे हो। अनि त्यस हुनाले हामी उसलाई कारवाही गर्थ्यौँ। पार्टीको निर्देशनमै हुन्थ्यो यो कुरोहरू।
ए
अनि हाम्रो पालामा एउटा सबभन्दा पहिला तपाईँको बेल्जियमको हतियार नेपाल सरकारलाई जो त्यतिखेर दिएको थियो नि, त्यो बेल्जियमको हतियार, त्यो M16 हतियार हामी पहिलोचोटि तपाईँको कल्याणपुरमा खोज्नमा सफल भयो।
M16 American हो कि बेल्जियम हो त्यो?
M16 त्यो अमेरिकन हो क्यारे, अमेरिकन हो।
अमेरिकन होला। हजुर हजुर।
अमेरिकन तपाईँको M16 पहिलोचोटि फर्स्ट हाम्रो हतियार चाहिँ तपाईँको यो नेपालको चाहिँ सेनाहरूबाट हामी खोसेको त्यो कल्याणपुर बजारमा हो, बजारमा।
कुन ठाउँमा थियो त्यो? सिराको कल्याणपुर बजार भन्नुभयो होइन?
त्यहाँ चाहिँ 4-5 जना चाहिँ आर्मीहरू आएको थियो दिउँसो।
ए दिउँसो हो? ए
अनि तपाईँको हाम्रो साथीहरू पनि त्यतिखेर 5-7 जना साथी थियो।
हजुर,
एकदम लखेटा लखेटी भयो एकदम दिउँसै।
दिउँसै।
अनि लखेट्दै तपाईँको उसलाई चाहिँ ब्यारेकमा पुगायो होइन।
हजुर।
हामी पुरै तपाईँको तराईको भित्री ठाउँमा हाम्रो फेरि त्यस्तो चल्यो। अनि त्यतिखेर नेपालमा फर्स्टैचोटि त्यो M16 हतियार हामीले खोस्या हो।
ए एउटा एउटा त्यहाँबाट चाहिँ दिउँसै भिडन्त गरेर त्यसरी चाहिँ तपाईँहरूको टोलीले लियो होइन?
एउटा खोस्यो। भिडन्त लियो।
ए त्यो चाहिँ कसरी खोज्नु चाहिँ फाले हतियार भेटाउनु भयो कि अथवा चाहिँ
त्यतिखेर तपाईँको एउटा नाइ खोज्नु पर्यो, खुब हानाहान भयो या हातले पनि हानाहान भयो।
हात्तीले
त्यसले चाहिँ के अरे सेनाले हतियार चलाउँदा हाम्रो एकजना साथीको चाहिँ भुँडीमा पनि हतियार लागेको थियो, गोली लाग्यो।
गोली लाग्यो? ए
त्यो रोल्पाको साथी थियो विजय भन्ने मान्छे।
ए भुँडीमा लागेर कस्तो भएको थियो?
अनि उहाँको चाहिँ यहाँबाट गोली लागिसकेपछि आन्द्रालाई नछुइकन अनि त्यो गोली निस्क्यो।
ए
अनि चाहिँ त्यो हामीहरूको चाहिँ हुन्छ नि एउटा गम्छा भन्ने, अनि त्यो सेतो टाइपको लगाउने, अनि त्यसले चाहिँ हामी पेट बाँधेर साथीहरूलाई फेरि त्यो
ए ए त्यो उसले चाहिँ छाला मात्रै काट्यो?
वार पार गर्यो, फेरि वार पार।
ए तर चाहिँ आन्द्रो केही नभएको?
तर चाहिँ त्यो आन्द्रोलाई चाहिँ छुनु पाएन, न त अलिकति हामीलाई धेरै धेरै डिस्टर्ब पर्थ्यो।
ए
पछि चाहिँ उहाँलाई चाहिँ हामी इलाजमा पठायो, सन्चो भयो, ठिक भयो।
सन्चो भयो, ठिक भयो। त्यहाँ चाहिँ घाइते भएको त्यही। अनि सेनातर्फ केही भएको भएन?
सेनातर्फ पनि घाइते त भयो नि, अनि लखेटेको लखेटै होइन, कुटाकुट भयो एकदम भिडन्त, हातले पनि भयो।
ए हातले पनि भयो। त्यसरी चाहिँ त्यहाँ एउटा M16 हतियार ल्यायो तपाईँहरूको टिमले होइन?
त्यहाँ हजुर हजुर हाम्रो टिमले ल्यायो।
त्यो एकदमै चर्चित भएको लडाइँ चाहिँ बन्दीपुर सिराको तपाईँको जिल्लाको पनि भयो, तपाईँको गाउँदेखि पनि नजिकै होइन?
हजुर हजुर धनुषाको शहीद नगरपालिका जदुकामा पनि भयो नि चर्चितै लडाइँ।
ए ए
त्यसपछि तपाईँको मिर्चया पनि रेड भयो, मिर्चया पनि हामी पुग्या हो।
त्यहाँ पनि जानुभएको थियो? ए कस्तो भएको थियो त्यो ठाउँ?
हामी त्यहाँ लानको पनि रेड गरियो, पछि लान पनि कब्जा भयो नि हाम्रो।
ए सिरा त्यहाँ पनि जानुभयो होइन?
हो त सबै ठाउँमा हाम्रो सिरामा चाहिँ तपाईँको हामीहरू त्यतिखेर त्यो ठाउँको त चाहिँ चर्चित मान्छे नै थियो त्यति अब त्यो अवस्थामा कमान्डरकै रूपमा।
ए ए
अब त्यहाँ जिल्ला सेक्रेटरी नहुँदा पनि हामी जिल्लाको सचिवालय सदस्यमा टपमा फेरि पर्थ्यो हामी।
ए त्यो
र त्यतिखेर तपाईँको चारवटा एरिया थियो, चारवटा एरियामा एउटा एरियाको म पनि चाहिँ इन्चार्ज थियो होइन।
यदु कुवा अनि त्यसपछि चाहिँ लाहान, मिर्चैया, अनि त्यसपछि बन्दीपुर।
लाहान, मिर्चिया, बन्दीपुर, यो सबै
ए तपाईँ त्यो मिर्चैया र बन्दीपुर एकै पटक हो कि फरक फरक टाइममा?
फरक फरक दिनमा हो।
मिर्चैयामा के थियो, प्रहरी अथवा चाहिँ सेना?
प्रहरी थियो,
ए त्यहाँ पनि चौकी आक्रमण हो?
चौकी आक्रमण हो होइन। त्यसपछि तपाईँको त्यहाँ हाम्रो राम्रो सफल भयो।
ए, तपाईँले ती घटनाहरूमध्ये अलि अविस्मरणीय लाग्ने, अलि सम्झना आउने चाहिँ कुन चाहिँ लडाइँ हो त्यतिमध्ये?
सबभन्दा चाहिँ चर्चित लडाइँ चाहिँ बन्दीपुरकै घटना हो।
ए, बन्दीपुरमा के के भएको थियो अलिकति तपाईँले जानकारी भए अनुसारको?
बन्दीपुरमा हाम्रो के भयो भने अब तपाईँको साथीहरू जाँदाखेरि मुख्यतः तपाईँको जनमुक्ति सेनाहरूको चाहिँ त्यो साथीहरूलाई हेरेपछि जङ्गलमा त्यो दाउरा काट्ने मान्छेहरू जो जान्छ नि तिनीहरूले आएर एक्सपोज गर्यो बन्दीपुरमा।
हजुर हजुर। ए, भन्थे सेनालाई चाहिँ जानकारी दिए माओवादीहरू यहाँ आइसकेका छन्।
धेरै माओवादीहरू छ, माओवादीहरू यतातिर आइसकेका छ होइन, चुरेतिर।
ए,
अनि त्यो चाहिँ सेनाहरू के गर्यो तपाईँको फुलफिल आफ्नो सेना दिनमै तयारी गरेर कम्तीमा तपाईँको 120 जना सेना कि 110 जना सेना त्यहाँ पेलिहाल्यो, थपिहाल्यो बन्दीपुरमा।
थपे? ए, पछि होइन?
अब त्यो तयारीको साथ उनीहरू पनि तयारीमा लागिहाले।
ए
हाम्रो त्यहाँ अलिकति त्यो खास गरेर त्यो हाम्रो जितको त लडाइँ नै थियो होइन, जित्ने जित्ने उसमा थियो, तर भौतिक हाम्रो फौजी क्षति भयो होइन, भौतिक क्षति भयो, तर राजनीतिक रूपमा हाम्रो सबभन्दा ठुलो जित त्यही हो।
ए
फेरि
त्यो के के भयो त्यो चाहिँ तपाईँ नजिक हुनुहुन्थ्यो लडाइँ?
एकदम नजिक छु त्यहाँ एकदम।
लडाइँ चाहिँ कसरी सुरु भएर रहेछ त्यहाँ?
लडाइँ त अब तपाईँको हाम्रो मुख्य चाहिँ त्यहाँ योजना के थियो भनेदेखि कब्जा गर्ने, मुख्य योजना कब्जा गर्ने होइन।
हजुर,
कब्जाकै जो हाम्रो एउटा चाहना थियो कि पहिला यो लाइन काट्नुपर्छ, बिजुलीको लाइन काट्नु पाइएन होइन।
बिजुलीको। ए,
त्यहाँ करेन्टले पनि धेरै साथीहरूको
तार झरेर चाहिँ धेरैलाई लाग्यो अरे होइन करेन्ट?
त्यहाँ तपाईँको बारमा जो जो त्यो फोर्टिफिकेसन जो छ नि त्यो फोर्टिफिकेसनमा तपाईँको करेन्ट लगायो होइन। करेन्ट लाउँदाखेरि तपाईँको त्यो हामी त लाइनै काट्नु सकेन होइन।
ए
त्यो अवस्थामा तपाईँको अब जो साथीहरू A group B group assault हुन्छ नि, एफेन्सिभ डिफेन्सिभ होइन, यो सब लडाइँमा तपाईँको जति हाम्रो कमान्डर साथीहरू त्यो सबै ढल्यो,
हजुर। कमान्डरभरि सबै अगाडिका गयो अरे।
सबै ढल्यो, यसमा दुई मतको कुरा छैन। त्यहाँ हाम्रो लडाइँ चाहिँ तपाईँको मा त्यो प्रत्यक्ष त्यहाँ भिडन्त हुँदाखेरि तपाईँको 92वटा सेना पनि गयो, नेपाली सेना पनि तपाईँको 92वटा सेना त्यो पनि मर्यो, उनीहरू पनि तपाईँको धेरै रहेन के त्यो।
ए ए
त्यहाँ हाम्रो चाहिँ अलिकति लडाइँको पनि चिज मिलेन के, न त यहाँ त्यहाँ तपाईँको त्यो लोभ गर्यो हामी कब्जा गर्ने, सब हतियारहरू लिने, तर त्यहाँ एउटा चाहिँ मोटार हालिदिएको भए हानिदिएको भए त्यो तुरुन्तै ध्वस्त हुन्थ्यो कि उनीहरू सबै खत्तम भइसकेको थियो नि। अनि तपाईँको हाम्रो त्यहाँ ठुलो क्षति भयो, कम्तीमा 59 जना त्यही घटनास्थलमै मऱ्यो।
ए, घटनास्थलमै, त्यसमा पनि कमान्डरहरू होइन
भरि तपाईँको लडाकुहरू, धेरै ठुल्ठुलो लडाकुहरू, तपाईँको रोल्पाको रुकुमको फ्युजनहरू त रोल्पाको थियो साथीहरू, खुब लडाकुहरू दिनमै तपाईँको दहारेर लखेरेर तपाईँको मार्ने काम गर्थ्यो सेनाहरूलाई।
लडाको?
यस्तो आँटी हाम्रो जनमुक्ति सेना साथीहरू कमान्डरहरू
त्यही लडाइँमा ढले चाहिँ उनीहरू, गोली लाग्यो होइन?
ढल्यो, गोली लाग्यो। अनि त्यसपछि तपाईँको 59 जना त्यहाँ स्पोटमै मऱ्यो।
हजुर,
अनि त्यसपछि तपाईँको 10 जना त्यो जो घाइते थियो नि, गम्भीर घाइतेहरू जाने क्रममा पनि तपाईँको मऱ्यो।
लिँदा लिँदै
जम्मा 69 जना त्यहाँ लडाइँमा चाहिँ प्रत्यक्ष धेरै थियो नि, किन थिएन।
चाहिँ त्यो लडाइँमा प्रत्यक्ष घाइते त धेरै थिए होला होइन?
नाइट भिजन पनि त्यहाँ हाम्रो असर गर्यो अलिअलि, धेरै त असर गरेन, अलिअलि गर्यो।
त्यो त्यति बेला चाहिँ अब रातभरि नै भयो होइन लडाइँ त?
धेरै 4-5 बजे बिहानसम्म भयो,
त्यति ठुलो लडाइँ हुँदाखेरि त अब त्यो घाइते अनि त्यसपछि मृत्यु हुने त धेरै नै भइहाल्ने कुरा भइहाल्यो।
भइहाल्यो भइहाल्यो भइहाल्यो
त्यसपछि पनि ठाउँ ठाउँमा भिडन्त भयो अरे होइन त्यहाँ फर्किँदाखेरि?
भयो त।
तपाईँ त त्यहाँबाट टोलीसँगै फर्किनु भयो कि तपाईँ त्यहीँ बस्नु?
अब त्यहाँबाट त्यो नै हाम्रो चाहिँ अलग्गै जिम्मा थियो।
ए
उहाँहरूले सरासर पहाडतिर लाग्नुभयो, दिउँसो भइहाल्यो यस्तै होइन, उज्यालो भइहाल्यो।
हजुर हजुर
हाम्रो चाहिँ अब एउटा चाहिँ त्यहाँ फेरि नेताका जो ग्रिप टिम थियो त्यसको जिम्मा लिएर फेरि म चाहिँ मेरो जिम्मामा पर्यो, त्यो जिल्लाको जिम्मामा त्यो जिम्माबारी लिएर चाहिँ तल तल हामी चाहिँ घुमाउँदै
हजुर। ए, त्यहाँ चाहिँ सबहरू व्यवस्थापन गर्न सम्भव भयो कि भएन त्यहाँ?
भयो त। त्यहाँ नजदिकै खोला थियो, कमला खोला।
हजुर।
अनि अरू चाहिँ हाम्रो जो लाइनमा आइसकेपछि, हाम्रो ठाउँमा आइसकेपछि जो साथी शहादत भयो, त्यसलाई चाहिँ हामीहरू चाहिँ राम्रै तरिकाले चाहिँ उ गरिदियो। पछि सेनाले सबै साथीलाई त्यही एउटा ठाउँमा डम्पिङ गर्यो। एउटा त्यो
सेनाले निकालेर कि कसरी?
नै जो ठहरे भयो नि, जहाँ हाम्रो
ए तपाईँले लिन नसकेका?
लिन नसकेका जो शहीदहरू थियो उहाँहरूलाई सबैलाई एकै ठाउँमा चाहिँ खाल्टो खनेर त्यो जेसिबी लिएर खाल्टो खनेर एकै ठाउँमा उसलाई पुरिदिएछ,
ए जम्मा गरेर? ए त्यहाँ चाहिँ एकै ठाउँमा पुरेको ठाउँ पनि तपाईँले देख्नुभयो?
एकै ठाउँ पुर। त्यही त छ नि, हाम्रो ठाउँमै छ त, किन नदेख्नु, एकै ठाउँमा पुर्यो।
ए उसो त्यहाँ चाहिँ एकै ठाउँमा कतिजना चाहिँ पुर्यो भने थाहा भएन,
त्यो त थाहा भएन, तर एक ठाउँमै
सेनाहरूले चाहिँ गर्ने होला।
खाल्टो खनेर चाहिँ राखेको छ।
तपाईँहरूले गाडेकाहरूलाई चाहिँ सेनाले निकाले कि निकालेन?
त्यो काम गरेन उहाँहरू फेरि।
ए त्यो त तपाईँले जो जो चाहिँ सबहरूलाई गाड्न भ्याउनु भएको थियो ती गाडेकाहरूलाई चाहिँ निकालेनन् उनीहरू।
हो, निकालेन।
घाइतेहरूले पछि त्यो हेलिकप्टरबाट अनि त्यसपछि प्रत्यक्ष फिल्डबाट हानेकोहरूले कतिको चाहिँ असर गर्यो तपाईँहरूले थाहा पाउनुभयो के कस्तो भयो?
त्यो हेलीले
हजुर, हेलिकले पनि अनि पैदल आएको फौजले पनि पछि
पैदल सरकार पक्षको कि हाम्रो पक्षको?
सरकारी पक्षको सेनाले।
सरकारको पक्षको चाहिँ केही गर्नु सकेन। सरकारको पक्षको बरु चाहिँ तपाईँको दोस्रो दिनमा फर्किने बेलामा 12 विषय एउटा ठाउँ छ के सिन्धुली जिल्लामा, त्यसमा चाहिँ तपाईँको ठहरै उनीहरूको चाहिँ एउटा घरमा चाहिँ तपाईँको सेनाको एउटा टुक्रीलाई तपाईँको करिब 12 कि 15 जनाले एउटै घरमा चाहिँ तपाईँको माइन्ड सेट गरेर तपाईँको ठहरै पार्यो नि त्यहाँ।
हजुर हजुर हजुर, तपाईँहरूको सेनाले त्यस्तो पनि भयो नि त
हो त, त्यस्तो भयो त। त्यहाँबाट फर्किने क्रममा हजुर 12 विषय ठाउँमा,
फर्किने क्रममा। ए
सिन्धुलीको 12 विषय ठाउँमा
तपाईँहरूले त्यहाँ भएका घाइतेहरूलाई इन्डिया पठाउने काम गर्नुभयो गर्नुभएन तपाईँहरूको टिमले?
गऱ्यो त।
कति घाइतेहरूलाई पठाउनु भयो त्यहाँ?
लगभग तपाईँको मोटामोटी राख्नु न, जो सिरियस घाइते थियो त्यो सिरियस घाइतेहरूलाई नै तपाईँको दरभङ्गा, कसैलाई पटना, जहाँ जहाँ अनुकूल भयो त्यहाँ त्यहाँ हामी मुख्यतः तपाईँको लडाकु साथीहरूलाई चाहिँ लडाइँमा घाइते हुँदाखेरि नि बढी पैसा खर्च लाग्ने, लडाइँको तयारी फौजी तयारीमा पनि तपाईँको खर्च लाग्ने, हाम्रो चन्दा जो उठ्थ्यो नि त्यो खास गरेर त्यो लडाइँमै चाहिँ बढी चाहिँ लाग्थ्यो।
हजुर। त्यति बेला त्यो चाहिँ बन्दीपुरमा घाइते भएकाहरूले त इन्डियामा धेरै दुःख पनि पाएछन्, कतिपयलाई पुलिसले पनि पक्राउ गर्यो अरे होइन, कतिपयले
एउटा नै त्यो बेलामा गरेन। त्यो बन्दीपुरको घटनाको जो साथीहरू गयो त्यो सबै सकुशल इलाज गरेर आयो।
त्यो भन्ने कुन टोलीलाई हो त्यस्तो भएको?
पछि तपाईँको नेताका टिमहरू जो थियो नि, कुनै कुनै 1-आध% कमान्डरहरू पनि परेछ।
त्यहाँ गएका जुन अब सहयोगी हुन्थे, सहयोगीहरूले पनि छोडेर पनि हिँड्थे अरे चाहिँ त्यहाँ चाहिँ डरले अथवा पैसा लिएर पनि छोडेर हिँड्ने पनि थियो कि कुनै कुनै त्यस्तो थिएन?
त्यो डरले के, खास गरेर डरले नै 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 साथीहरूको चाहिँ सवालमा हाम्रो चाहिँ भरपुर सहयोग हुन्थ्यो के त्यतिखेर।
ए
कति अन्यथा तरिकाले लिन्थ्यो नि कि यस्तो छोडिदिन्छ, आधे घाइतेलाई मारिदिन्छ माओवादीहरू आफै, त्यस्तो हुँदैन थियो। जबसम्म उसको सास हुन्थ्यो तबसम्म हाम्रो पुरै प्रयास हुन्थ्यो हैन, हरेक
ए
तरहले हामी चाहिँ साथीले बचाउने कोसिस गर्थ्यो र बचायो पनि, धेरैलाई बचायो पनि, यसमा द्विमतको कुरा छैन।
तपाईँ चाहिँ जब पक्राउ परिसकेपछि पछि त्यो युद्धमा हिँडिसकेपछि सेनाबाट घेरामा पर्ने बल्ल बल्ल बाँच्ने अवस्था आयो कि आएन त्यो चाहिँ तराई क्षेत्रमा?
आयो, दुई चार ठाउँमा आयो, दुई तिन ठाउँमा आयो।
त्यसमध्ये चाहिँ अलि डेन्जर भएको चाहिँ कुन घटना थियो?
डेन्जर भएको ठाउँ हाम्रो चाहिँ हाम्रो मौसमी चन्दा उठाउने मेरो जिम्मा थियो हैन।
हजुर हजुर,
बिहान बिहान तपाईँको झोसेली अवस्था थियो कि माघ र पुस र माघको समय थियो।
मिरमिरे उज्यालो
अनि त्यो अवस्थामा सेनालाई अब कसैले खबर गरिदियो माओवादी यहाँ चन्दा उठाउन आएछ हैन।
माओवादीहरू छन् भनेर।
तर त्यसमा तपाईँको उसको सिआइडी भइदिएन के खास कि फलानु नै माओवादी हो, तर यस्तै आम्ने सामने हामी पऱ्यो के हैन।
ए
आम्ने सामने परिसकेपछि अब गर्ने त के हैन। अब उसँग चाहिँ मैले नहतारिएर ठिक तपाईँको चाहिँ नर्मली हिसाबले ऊ चाहिँ आफ्नो बाटोतिर लम्कियो, म चाहिँ साइडबाट भएर अनि मैले चाहिँ त्यहाँबाट फरार भयो।
हजुर,
त्यहाँ एकदम चिनिएन, चिनेको भए हामी त्यहीँ ठहरे हुन्थ्यो।
ए उनीहरूले चिनेनन्। ए त्यहाँबाट चाहिँ सेनासँग जम्कै भेट भएर पनि केही भएन होइन?
त्यस केही फरक परेन। त्यहाँ मूल कुरो के हो भने अब क्रान्तिकारीहरूको हरबराहट हुनु हुँदैन के, घबराहट पनि हुनु हुँदैन, हरबराहट पनि हुनु हुँदैन हैन।
धैर्य र गम्भीरता धेरै काम गर्छ। मान्छेको धैर्यता, कति त मान्छेको सेनाको नाम सुन्ने बित्तिकै हरबरमा हुन्छ के, नाम सुन्ने बित्तिकै तपाईँको भागाम भाग हुन्छ, त्यस्तो होइन। हामी चाहिँ तपाईँको एकचोटि त तपाईँको जम्मा 13 जना कमरेडहरू हामी एकै ठाउँमा झ्याप्पै पर्ने खालको योजना बनाएको थियो सेनाले।
सेनाले,
चारैतर्फबाट तपाईँको घेरा हालेको थियो,
सेनाको घेरा चारैतिरबाट थियो।
चारैतर्फबाट। तर हामीहरूलाई जानकारी भइहाल्यो।
तपाईँहरू कसरी बस्नु भएको थियो त्यहाँ चाहिँ?
त्यतिखेर हामीहरू बिहानको समय थियो।
हजुर हजुर।
कृष्णबाबु कार्की धेरै डेन्जर कर्नेल गएको थियो, त्यसले शपथ लिएको थियो कि यो 5-7 दिनमा हामी यहाँको अविनाश र विजयहरूलाई, मेरो नाम विजय पार्टी नाम, यो अविनाश र विजयलाई जसरी पनि समात्छौँ।
ए हजुर,
हामी चाहिँ त्यहाँ सेनाको साइडमै एउटा चाहिँ तपाईँको पेट्रोल पम्प थियो, त्यो पम्पबाट हामी 5 लाख रुपियाँ उठाएको थियो के चन्दा।
चन्दा।
अनि त्यो तपाईँको कर्नेलकै ऊ थियो के पम्प।
ए ए त्यो आफ्नै आफ्नै पम्प थियो त्यो?
अनि नै त्यो अलग कर्नेल, रिटायर्ड
ए अर्को कर्नेलको। ए ए
कर्नलको। अनि उहाँलाई थाहा भयो कि यहाँ चन्दा दिन जान्छ।
ए
उहाँले भन्नुभयो कर्नेललाई, कृष्णबाबु कार्कीलाई, तपाईँको कुरा अब यदि मान्यो भनेदेखि हामीलाई यसले छोड्दैन, माओवादीले छोड्दैन, बरु तपाईँलाई तागत छ भनेदेखि माओवादीको यस्तो यस्तो लिडर यहाँ छ, कमान्डरहरू, त्यसलाई मार्नुहोस्, त्यसलाई समात दिनुहोस् होइन, न त हामीलाई दिँदै आएर उहाँले मार्छ, तपाईँको हामीलाई मार्छ, तपाईँले बचाउन सक्नुहुन्न।
ए चन्दा नदिए हामीलाई मार्छ।
अनि उहाँले रोक्दा रोक्दै पनि
बरु तपाईँले त चन्दा नदिए भन्नुभन्दा पनि उनीहरूको कमान्डरै मारिदिनुहोस्।
मारिदिन्छ, रोक्दा रोक्दै पनि तपाईँको उहाँले हामीलाई 5 लाख रुपियाँ दियो। अनि त्यसै क्रममा ऊ शपथ लियो के कृष्णबाबु कार्की, म यिनीहरूलाई अन्त गर्छु।
ए
अनि पार्यो, रियलमा घेरामा पार्यो। बिहान बिहान हामी मकैको चाहिँ भुट्टा खाँदै थियो,
ए
अनि कमलाको छेउबाट एउटा टुक्री आयो। अनि त्यसपछि तपाईँको एउटा पूर्व साइडबाट पनि आयो र दक्षिण साइडबाट पनि आयो। यो पुरै तपाईँको घेरा हालेर एकै ठाउँ झ्याप्प पार्ने हिसाबले चाहिँ। र संजोग के भयो तपाईँको, भैँसी चराउने मान्छे गाउँले गएको थियो, त्यो हामीलाई जानकारी गरायो कि यताबाट सेना आउँदैछ।
हजुर। ए हजुर।
अनि हामीहरू भागम भाग भएन त्यतिखेर, अलि एकदम बिस्तारै, ल ठिकै छ सेना आयो, तपाईँहरू टेन्सन नलिनुहोस्, हामीहरू आफ्नो आफ्नो हिसाबले निस्किन्छु यहाँबाट, त्यो गाउँबाट के। पछि तपाईँको अलिकति उनीहरूलाई के टाइम लाग्यो भनेदेखि त्यो जुक्का हुन्छ नि, जुक्का,
ए जुका, टोक्ने जुका, पानीमा हिँड्ने जुका,
त्यो जुक्का चाहिँ पानीमा हेर्ने होइन, त्यो हुन्छ नि पहाडमा
कस्तो जुका? त्यही त, पहाडमा चाहिँ बर्खायाममा हुने।
बर्खायाममा, त्यो जुका हाम्रो ठाउँमा पाउँछ, त्यो खोलाको साइडमा।
हजुर। ए हजुर हजुर।
त्यो सबै सैनिकहरूलाई तपाईँको त्यो जुका लाग्यो के, सबैलाई चाहिँ तपाईँको जिउभरि
खुट्टामा जुकाले टोक्यो, बुटभित्र जुका छिर्यो।
चिरियो। अनि उनीहरू आएर एउटा स्कुलमा गए, आएर त्यहाँ जुकाहरू तपाईँको फाल्न थाल्यो। हामीहरू मौका पाइहाल्यो, समय भयो।
ए भाग्नलाई समय भयो। ए
अनि त्यहाँबाट हामीहरू सबै बिस्तारै रूपले त्यहाँबाट हामीहरू सजिलै निस्किन सफल भयो।
सकुशलै निस्किनु भयो तपाईँहरू
न त तपाईँको 5 मिनट अलि उनीहरू पहिले आइदिएको भए हामी सबै ठाउँमै सबै 13 जना, हामी सबै पुरा जिल्लाको 13 जना नेता सबै एकै ठाउँ ठहरे हुने थियो।
सबै छोपिने। हजुर हजुर।
जिल्ला सेक्रेटरी लगायत सबै पावरफुल साथीहरू सबै त्यही थियो नास्ता खाइरहेको बेलामा।
ए त्यो जुकाले गर्दा तपाईँहरूलाई बचायो।
जुकाले पनि संजोग दिन्छ कहिलेकाहीँ।
ए
तर एउटा चाहिँ हाम्रो त्यो युद्धकालको जीवनकाल खण्डमा चाहिँ तपाईँको नबिर्सिने खालको एउटा चाहिँ तपाईँको ठुलो बाढी आउँदा कमलाको बिचमा पनि परेको छु।
बगायो।
बगाउन बगाएन, सबै तपाईँको झापझापै भयो।
ए
तर 3 जना साथी हामी त्यो बगरमा सुतेका थियौँ। त्यो बगरमा मात्र थोरैमा पानी आएन, तर ठुलो बाढी आएको थियो, भीषण भीषण बाढी।
ए बसेको बेला।
त्यो बाँच्ने उपाय हुन्छ त्यो, हेर्नुहोस् संजोग।
ए हजुर हजुर।
ठुलो बाढी छ, सामान्य बाढी होइन, होइन। राति पानी तपाईँको पर्दाखेरि तपाईँको हामीहरू खाना खाएर बिबिसी सुन्दै अलि थकाइ जस्तो लाग्यो, ल यहीँ सुतौँ न त, अब यो बगरमै के फरक पर्छ र, बालुवामै सुते।
बगरमै बालुवामै।
अनि ठुलो पानी पर्छ के थाहा, होइन।
ए राति पानी पर्यो।
पानी पर्दाखेरि तपाईँको धेरै ठुलो पानी पर्यो या ठुलो बाढी आयो, सामान्य बाढी होइन के।
ए ए
अनि 5 बजे बिहान हेर्छु त यार न यता छ दुनियाँ न यता छ दुनियाँ, पानी पानी घेरेछ चारैतिर, दुईतिर त।
दुईतिर घेरेको छ पानीले। पानी चाहिँ माथि आयो, तपाईँहरूकोतिर आएन, त्यहाँ चाहिँ तपाईँ सुतेको ठाउँमा आएन।
सुतेको ठाउँमा मात्रै तपाईँको मोटामोटी एक कट्ठाभरि मात्रै आएन पानी, अनि सबै ठाउँ पानी आयो।
त्यो त वर्षा चाहिँ माथि भएर रहेछ होइन, पाहाडतिर।
होइन, खोलामा ठुलो बाढी गयो कमला नदीमा।
त्यही त, तपाईँ जहाँ सुत्नुभएको थियो त्यहाँ त पानी बर्सात भएन होला नि।
बर्सात त माथिको भयो, हामी प्लास्टिक ओर्थ्यो के त्यतिखेर, सुत्यो मजाले।
ए ए प्लास्टिक ओढेर बस्नु भएको थियो। ए
अनि ठुलो बाढी पनि आयो। त्यो एउटा हाम्रो जीवन कालखण्डको चाहिँ ठुलो दुर्घटना हो त्यो।
ए
त्यो हामी त्यो बगरमा चाहिँ त्यो नसुतेको भए, त्यो अलि हाइट नपक्रेको भए हामी त्यहीँबाट बगाइहाल्थ्यो।
बगाइहाल्थ्यो।
ठुलो बाढी थियो, सामान्य बाढी थिएन। तर हुन्छ नि मान्छे
संयोगले अग्लो ठाउँमा बस्नुभयो,
संयोग के अब संयोग भन्नु होइन, अब सोचेर गरे होइन।
त्यो सोचेर गराएको होइन त्यत्तिकै।
अब युद्धकालमा हिँड्दा हिँड्दै अब तपाईँको थकाइ लाग्यो, 1 घन्टा चढाइ थियो, खानासाना खाइसकेको थियो, बिबिसी सुन्दा सुन्दै ल अब यतै सुतौँ न त, सुत्ने बित्तिकै तपाईँको हाम्रो चाहिँ त्यो तरिकाहरू थियो नि, युद्धकालको तरिकाहरू। अब त हामी हतियार बोक्ने, मच्छरदानी पनि बोक्ने होइन, प्लास्टिकहरू पनि बोक्ने, हामी त्यो सबै मिलाएर हामी हिँड्थ्यौँ के झोलामा लिएर।
ए ए
अनि त्यहाँ सुत्यो। अब के थाहा ठुलो पानी पर्छ, कुन ठुलो बाढी आउँछ के थाहा। अनि त्यहाँ पऱ्यो, कल्पनै भएन।
त्यो कल्पनै भएन,
तर हुँदो रहेछ के यस्तो चिजहरू।
चारैतिरबाट पानीले घेर्यो, बिचमा टापु जस्तो भएर भयो।
घेर्यो, टापु भएर बस्यो, त्यहाँ बिचमा थोरै जग्गा खाली बस्यो, फेरि यस्तो भयो कि स्थिति।
ए
त्यो धेरै मलाई कुनै कुनै बेला त्यसले सम्झना दिन्छ के कि यस्तो अवस्थाबाट हामीहरू रातमा यदि खोलाले बगाएको भए कहाँ जान्थ्यो, कहाँ जान्थ्यो, ठेगानै छैन, बाँच्ने कुरै भएन, कहाँ भेटिन्थ्यो त्यो।
बाँच्ने कुरै भएन, लास पनि भेटिँदै भेटिँदैन थियो।
त्यसबाट पनि हामी जोग्यो। ल हेर्नुहोस्, फेरि इमान्दारी हजुर घट्यो बिहान।
बिहान घट्यो फेरि पानी, बिहान घटेपछि निस्किनु भयो।
अनि त्यहाँबाट हामीहरू फेरि मूल नदीमा त हामी निस्किनु पाएन, सहायकै ठाउँबाट चाहिँ हामी उता पारी गयो, पारीकै पारीतिर गयो पानी घटेपछि।
ए पानी घटेपछि
तर मूल नदीमा त तपाईँको ठुलो बाढी थियो,
ए त्यसरी बच्नुभयो त्यहाँबाट होइन।
त्यहाँबाट बल्ल बचियो।
अहिले त यहाँ चाहिँ अब विप्लवले नेतृत्व गरिरहनु भएको पार्टीमा सक्रिय हुनुहुन्छ होइन। त्यति बेला चाहिँ खास प्रचण्डहरूले अनि त्यसपछि अब वैद्यहरूसँग पनि यहाँहरू चाहिँ छुट्टिनु भयो।
हजुर।
अब यो क्रान्ति तपाईँहरूले पुरा भएन भनेर चाहिँ विप्लवको पार्टीमा लाग्नुभयो होला। अब के सोच्नु भएको छ चाहिँ तपाईँहरूका सपनाहरू, तपाईँहरूका लक्ष्य पुरा होला न अबका दिनमा?
सपना मुख्यतः तपाईँको साकार हेर्नुपर्छ हैन।
हजुर
सपना हेराइको पनि अब सपना कस्तो आउँछ कस्तो आउँछ, जिन्दगीमा नाना थरीको सपना आउँछ। तर सपनाको पनि एउटा हाम्रो जीवनकालमा सपना पनि तपाईँको साकार सपना देखेपछि त्यसको साकार रिजल्ट आउँछ भनाइ त्यो छ खास गरेर।
हजुर हजुर हजुर
र मेरो बुझाइले चाहिँ के बुझ्यो भने पछि तपाईँको क्रान्तिमा तपाईँको प्रचण्ड र बाबु र हाम्रो घुटना टेकिसकेपछि, घुटना टेकेकै हो, यसमा दुईमतको कुरा होइन। अब पछि तपाईँको हाम्रो महासचिव क्रान्तिको झन्डा फेरि थामिसकेपछि मलाई कतै न कतै फेरि यसै पार्टीले यो देशलाई केही गर्छ कि हैन, यो क्रान्तिलाई फेरि चलायमान राख्छ कि हैन, त्यो सोचले नै हामी यो पार्टीमा विश्वासले नै यसमा हामी फेरि प्रवेश गरेको हो हैन। म संविधान सभा सदस्य पनि बनिसकेको मान्छे,
भन्नुभयो नि यहाँ त पहिलो संविधान सभाको चुनाव, संविधान सभा।
समानुपातिकबाट म थियो, तैपनि अब प्रचण्डहरू चाहिँ अब
हजुर हजुर। अन्तरिम संविधान सभाको हो कि संविधान सभाको चुनाव?
संविधान सभाको 64को संविधान सभाको समानुपातिकबाट म आएको छु।
ए ए हजुर।
प्रचण्डहरूले क्रान्तिलाई थेग्नु सकेन, मुख्य कुरा त्यो हो। सेटब्याक हुनुको क्रान्ति थेग्नु सकेन, परिस्थिति उहाँको चाहिँ अनुकूलमा चाहिँ अब उहाँले चाहिँ उहाँको अनुकूलमा भएन, सेटब्याक भयो क्रान्ति हैन। त्यत्रो अब लगानी गरेको हैन, त्यत्रो चाहिँ तपाईँको यो क्रान्तिमा माओवादी पार्टीमा चाहिँ तपाईँको 13,000को हाराहारीमा साथीहरूको चाहिँ बलिदानी हैन, कति घाइते, कति अपाङ, कति बेपत्ता, सबै सपनामा तपाईँको कुठाराघात भएकै हो, यसमा दुईमतको कुरा होइन। अब यसलाई चाहिँ ताजा अहिले चाहिँ हाम्रो महासचिव कमरेड विप्लवले यो चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन हैन। सबै कम्युनिस्टहरूको एउटा समीक्षा पनि हुँदैछ, हाम्रो पार्टीले गर्दैछ, महासचिवले, कि आफ्नो आफ्नो जीवनको इतिहासमा कालखण्डमा तपाईले के कति राम्रो गर्नुभयो, के कति नराम्रो गर्नुभयो, त्यसको समीक्षा हुनुपर्छ। सबै वाम घटकहरू पनि एक हुनुपर्छ हैन। नेपालमा क्रान्ति अहिले पनि सुनिश्चित छ, यसमा दुईमतको कुरा छैन।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो हाम्रो यो दर्शकको लागि। हाम्रा चाहिँ जुन जिज्ञासाहरू थिए ती जिज्ञासाहरूको चाहिँ आफ्नो तर्फबाट चाहिँ यहाँले राखिदिनु भयो अनुभव, अनुभूति र विचार। यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई चाहिँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।